ल भोलि चाहिँ अब माछाको बारेमा लेखेर लिएर आइज। हरि पनि गयो, तनाव भयो, अब माछाका बारेमा लेख्नु छ, के लेख्ने यसो सोच्यो अनि लेख्न थालेछ अरे। माछा राम्रो कुरा हो, माछा पानीमा बस्छ, माछाले गिल्सबाट सास फेर्छ, अरू कुरा त्यस्तै हो। माछाका शरीरभरि कत्ला हुन्छन्, कत्ला नभएको भए भुत्ला हुन्थ्यो, भुत्ला भएको भए उप्या हुन्थ्यो, उप्या भएको भए टोक्थ्यो, चिलाउँथ्यो, पोहोर साल उप्याले टोकेर यस्तो भयो, यसलाई मार्नुपर्छ। पुरै फेरि पनि उसले उप्याकै बारेमा लेखेछ अरे क्या। अब यो जोक्स भन्दा एक्लै हाँस्दा पनि मजा नआउने, सबै हाँसु भन्दा टाढा टाढा हुन्छ। यस छाप बनेर बस्या छ भने हरेक कुरामा त्यो कतै न कतै आउने रहेछ क्या, पोजिटिभिटी नेगेटिभिटी पनि। यदि नेगेटिभिटीले हाम्रो दिमागमा गतिलो अथवा गहिरो छाप पारेको छ भने त्यो काहीँ न काहीँ गएर पोखिन्छ, देखिन्छ है। एउटा जोक सुनाइहालेँ मैले। यो सुनसान पिरियड अर्कोजना नबोल्दा त कसरी बोल्ने भन्ने नै मेसो नपाइने रहेछ। सुजेश सर, सुजेश सर, नेवा सर कसैले बोल्नु पर्यो अब फेरि।
हजुर सर।
कस्तो लाग्यो हजुरलाई जोक्स?
समय सान्दर्भिक, मिनिङफुल।
ठिकै हो नि होइन?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिड। अब के भन्नु यो भन्दा त।
ठिक छ। अब एउटा के सुनाऊ, एउटा गजल सुनाउँछ नि त है नेवा सर?
ए हजुर, हस् सर, हस्।
यो सापट्टि गजल हो, मैले लेख्ने मान्छेको नाम पनि थाहा छैन, सुनेको गजल हो, तर मलाई एकदम मनपर्ने गजल म सुनाउँछु। कसैलाई थाहा छ कसले लेख्नु भएको भन्ने हो भने नाम मेन्सन गरिदिनु होला तल। मलाई चाहिँ थाहा छैन, मैले अलिक पहिल्यै सुनेको भएर याद चाहिँ छ। सुनाउँछु है त, सापट्टि गजल भनेर सुनाउँछु। एक नजर हेरे पुग्छ प्यार चाहिँदैन, एक नजर हेरे पुग्छ प्यार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। एक नजर हेरे पुग्छ प्यार चाहिँदैन। पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी, पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी, भइदिए मुटुमा रक्त सञ्चार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। तिमी मेरो भन्ने विश्वास दिलाउन सक्छौ भने, तिमी मेरो भन्ने विश्वास दिलाउन सक्छौ भने, अन्य कुनै मायाको आधार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। एउटा वार अर्को पार हुनुको के अर्थ, एउटा वार अर्को पार हुनुको के अर्थ, भो मलाई नदीको किनार चाहिँदैन। एक नजर हेरे पुग्छ प्यार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। ल मैले सुनाएँ, एक्लै वाउ वाउ पनि गरेँ है आफै। Thank you, मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद है।
वाउ, एकदमै राम्रो है, एकदमै राम्रो।
धन्यवाद सीताजी। दिदी बहिनी, दिदी हो या बहिनी हो, हामी जे चेली हुनुहुँदो रहेछ। अब अर्को पनि सापट्टि एउटा मलाई सानोमा निकै खत लागेको गजलको दुई शेर सुनाउँछु। यो गजल सुन्दा चाहिँ गाली गरे हो कि भन्ने लाग्छ, तर भित्रबाट बुझ्दा चाहिँ एकदमै राम्रो र सन्देशमूलक गजल थियो। अनि मलाई दुई शेर मात्रै याद छ, अब सबै याद छैन त्यो गजलको। कि केवल मैले भेटाएका मान्छे मान्छे जस्ता छैनन्, कि केवल मैले भेटाएका मान्छे मान्छे जस्ता छैनन्, या यो सृष्टिमै आएका मान्छे मान्छे जस्ता छैनन्, कि केवल मैले भेटाएका मान्छे मान्छे जस्ता छैनन्। म चाहन्छु सब भोका हुन् नाङ्गा हुन्, म चाहन्छु सब भोका हुन् नाङ्गा हुन्, किनकि लाए खाएका मान्छे मान्छे जस्ता छैनन्, कि केवल मैले भेटाएका मान्छे मान्छे जस्ता छैनन्, या यो सृष्टिमै आएका मान्छे मान्छे जस्ता छैनन्। मलाई यति याद भयो, यो साह्रै मन परेको क्या, किनकि लाए खाएका मान्छे मान्छे जस्ता छैनन्, यो एकदमै दामी लाग्यो क्या। Thank you mister Nepal, एकदम धेरै धेरै धन्यवाद।
एकदम दामी लाग्यो, अझै छ भने सुनाउनु है ब्रदर।
ठिकै छ,
राम्रो छ, एकदम राम्रो।
के सुनाउने होला है, गजलहरू त मैले पहिला साह्रै लेखेँ होइन, तर ती गजलहरू अहिले मेरा साथमा छैनन्। अहिले पछिल्लो समयमा म लेख्नै छोडेँ क्या। ओके, म एउटा मेरो आफ्नै गजल सुनाउँछु, अलिकति शृङ्गारिक छ यो चाहिँ। अस्ति मैले देशभक्ति गजलहरू दुई चारवटा सुनाइसकेको छु होइन, आज अलिकति शृङ्गारिक सुनाउने भएँ मैले। गाली चाहिँ नगर्नु होला, यो शृङ्गारिक गजल हो। अनायासै तिम्रो कोठा पस्यासम्म थाहा छ, अनायासै तिम्रो कोठा पस्यासम्म थाहा छ, फुस्रा ओठले तिम्रो गाला डस्यासम्म थाहा छ, अनायासै तिम्रो कोठा पस्यासम्म थाहा छ। योभन्दा उता सुनाइन हो, बिर्सेँ होला। धेरै अगाडि लेखेको यो, कलेज पढ्दा ताका 16, 17, 18 वर्षको उमेरमा होइन, बिर्सिसकेँ मैले। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। मैले एकछिन चाहिँ यो सन्नाटालाई चिर्ने कोसिस मात्रै गरेको हो। खासै मलाई त्यत्रो धेरै बोल्न पनि आउँदैन, विषयवस्तु भए बोल्न आउँछ। अब यो विषयवस्तु अन्तर रहेर खासै बोल्न आउँदैन। 18+ चाहिँ त होइन, शृङ्गारिक हो। तपाईहरुलाई एकदम धेरै धेरै धन्यवाद जतिजनाले सुनेर साथ दिनुभयो, हाँसेर साथ दिनुहुने केशर लामालाई पनि एकदम धन्यवाद। पर्मिला ढकाललाई पनि धेरै धेरै धन्यवाद है। जतिजना हुनुहुन्छ यहाँ जोडिनु भएको 103 जना, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। खासमा यो बोर्डमा केही कार्यक्रम हुन गइराखेको छ, खास के कार्यक्रम भन्ने चाहिँ मलाई पनि त्यति धेरै याद छैन। सुजेश सरले फुत्त माथि तानेर चाहिँ बोल्नु है भनेर चुपचाप बसिदिनु भयो। मलाई बोल्ने मेसो पनि खासै पाइरहेको छैन। ओके सुजेश सर, ल केही विषयवस्तु दिनु बरु, त्यस पछाडि बोल्छु म अथवा नेवा सर।
यस्तो निरज सर, विषयवस्तु त खासै त्यस्तै छैन। पर्सि शुक्रबार एउटा प्रोग्राम छ आइएनसी साहित्य कलामा, सिङ्गरहरू आउँदै हुनुहुन्छ, एकजना जेन्ट्स एकजना लेडिज।
हजुर सर।
उहाँहरूको लागि चाहिँ अलिकति प्रचार प्रसार गरौँ अनि एकछिन रमाइलो गरौँ भन्ने खास त्यस्तै त्यसैको लागि हो सर।
ओके हुन्छ नेवा सर। सबैभन्दा विशेष गरेर एकदम पोजिटिभ रहौँ। यो पोजिटिभ शब्द सुन्दाखेरि कतिजनालाई रिस पनि उठ्न थालेको छ अरे होइन, नरिसाउनु होला। एकदम पोजिटिभ रहौँ, सकारात्मक सोचको विकास गरौँ, सकारात्मक। ओके, हाई गिफ्टर सर के बोल्नु लाग्नु भएको जस्तो छ। ल लाटीको पोइ सरलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ है त मैले।
पर्सि यो होइन, गिफ्टर सरले डिस्प्ले गर्नुभएको थियो, त्यही भएर राखेको हो कि सर।
म्युट भयो।
पर्सि शुक्रबार सन्ध्या जोशी र युसन श्रेष्ठ आउँदै हुनुहुन्छ 5 बजे, नेपाली टाइम 5 बजे।
ए हजुर सर, हजुर सर,
त्यसैको लागि अलिकति प्रचार प्रसार अनि प्लस रमाइलो गरौँ न भनेर एकछिन। हजुर नै लिनु न सर, सुजय सर ड्युटीमा हुनुहुन्छ, हाम्रो बिजेन सर फ्री भएपछि अनि फेरि म्युजिक सुनौला।
हजुर सर। ओके हुन्छ, ठिक छ, हुन्छ। त्यही म भन्दै थिएँ। अब यहाँ सबै मभन्दा बुझ्ने बुजुर्ग बुजुर्ग व्यक्तित्वहरू नै हुनुहुन्छ, तर पछिल्लो समयमा देखिएको त्यही हो, सामाजिक सञ्जालहरूमा गाली बेइज्जती गर्ने, गाली गर्ने, झगडा गर्ने, जताततै नेगेटिभिटी नेगेटिभिटी छ। यो नेगेटिभिटीलाई चिर्दै हामी पोजिटिभिटीतिरै अग्रसर हौँ। सकारात्मक यात्रा गर्दा यात्रा एक्लो हुन सक्छ, एक्लै हुन सकिन्छ सुरुमा, तर सङ्घर्ष पनि ज्यादा गर्नुपर्छ। किन भन्दा नयाँ नयाँ बाटो बनाउँदा, नयाँ यात्रा तय गर्दाखेरि चाहिँ पक्का पनि झाडी हुन्छन्, जङ्गल हुन्छ, काँडा भिर पखेरा हुन्छ, गैँती कुटो अनि काट्ने त्यो के भन्छ नि खुर्पी बोकेर चाहिँ अगाडि बढ्नुपर्छ। बिस्तारै छास्दै, एकजना हिँड्दाखेरि छास्दै छास्दै गइन्छ, दोस्रोजना हिँडेपछि त्यसलाई अलिकति मिलाउने काम हुन्छ, तेस्रोजना हिँडेपछि त्यसमा गोरेटो जस्तो बन्दै जान्छ, चौथोजना पाँचौँ हिँड्दै हिँड्दै जाँदाखेरि त्यही सडक बन्छ। त्यसैले सकारात्मक यात्राको सुरुवात यो आइएनसी नेपालले जुन गरेको छ त्यो एकदम राम्रो छ। यसलाई अहिले भर्खरै चाहिँ यो झाडी फाँडेर एउटा सानो गोरेटो बनाउने यात्रा जस्तो लाग्छ मलाई। त्यसैमा हामी सबै हिँडेर यसलाई एउटा हाइवे बनाउनुपर्छ, ठुलो सडक बनाउनुपर्छ भन्ने लाग्छ मलाई। यसमा आरोह अवरोहहरू पक्कै पनि आउँछन् होला, तिनीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेँ मैले।
ल सङ्कले भयो अब।